बिहान कुखुरा बास्दाखेरि कागको
भाले कसरी भाले त्यसपछि?
अनि त्यो पोथी त अनि कागको
हो, काग चाहिँ तपाईँले बोलाउनु पनि भएको थियो भन्ने सुनेको थिएँ।
अब काग भेला म 2068मा पनि र 2072-73मा पनि मैले गरेको छु राजविराजमै।
कहाँ गर्नुभएको थियो? ए,
2068मा संविधान घोषणा हुन्छ कि हुँदैन भनेर मैले आकलन गरेँ। यदि भएन भने 601वटा कागलाई बोलाएर जिम्मा दिन्छु मैले व्यङ्ग्य पनि गरेको थिएँ, त्यतिखेर बोलाएको थिएँ,
601वटा काग आइपुग्यो।
1000 जति आएको थियो। अनि यहाँ काठमाडौँमा बसेको बेलामा पनि साथीहरूसँगको बिचमा बस्दाखेरि फ्री टाइममा पनि काग भेला गर्थेँ, गौशालामा गर्थेँ, सिनेमङ्गलमा गर्थेँ, बानेश्वरमा गर्थेँ, जहाँ बसेको हुन्थ्यो फ्रीमा, फ्री टाइममा त्यतिखेर गर्थेँ।
अलिक कराउँदाखेरि फेरि आइपुग्छ कि काग?
यदि सुन्यो भने आइहाल्छ।
अलिकति सुनाउनु त ल। यो हामी देखिरहेछौँ।
यो काग कराउँदा कराउँदै धेरैजनाले मलाई कसैले काग दाई, कसैले काग अङ्कल भन्छ।
ए, काग अङ्कल पनि भनिसक्नु भयो, काग दाजु पनि भन्नु भयो।
हजुर।
काग दाजु पिपल झारिदियो भने तपाईँलाई हुने रहेछ।
स्टेज प्रोग्रामदेखि लिएर सडक नाटक अनि 2069 सालमा कतारमा हाम्रै सप्तरीकै संयोजनमा नेपाली भाषा, मैथिली भाषा, हिन्दी, भोजपुरी गरेर त्यहाँ सांस्कृतिक कार्यक्रम गर्ने मौका पनि पाएको थियो।
ओहो, यो काग चाहिँ के विशेष आवाजै हुन्छ? यो बोलाउने तरिका अर्को छुट्टै हुन्छ के छ?
दुई तिन तरिका हुन्छ। अब जस्तै अब कतै करेन्ट लाग्यो भने त्यसको छुट्टै आवाज हुन्छ।
जस्तो
गाउँघरतिरमा पाहुना आयो भने ए आज कोही आउँछ पक्कै, त्यो आवाज छुट्टै हुन्छ। खतराको सूचक पनि हुन्छ भन्छ, खतराको सूचक पनि अलग्गै किसिमको हुन्छ, त्यस्तो पनि हुन्छ।
देखिरहेको छु आकाशमा काग घुमिरहेको छ।
यदि छतमा भएको भए त धेरै आउँथ्यो, अहिले पनि आउँछ, आउन सक्छ।
अरू जस्तै अरू त्यसपछि अरूको कुरा गरौँ।
त्यसपछि कुकुर, अब जस्तै अब एउटा कुकुरलाई कसैले हिर्कायो भने चार पाँचवटा कुकुर दौडेर आउँछ। जस्तै हिर्काउने आवाज यसरी आवाज आयो भने चार पाँचवटा कुकुर चारैतिरबाट आउँछ। जब एक ठाउँमा भेला हुन्छ अनि जो जसको जोर उसको सोर, जो कमजोर हुन्छ त्यसलाई पछार्छ।
यो सिकेको चाहिँ कसरी सिक्नुभयो अथवा कहीँ के
यो खास पहिला चाहिँ स्कुलमा पढ्ने बेलामा एक दुईवटा आवाज मात्रै आउँथ्यो,
के के गाउँथ्यो?
त्यही कुकुरको र भैँसीको, भैँसी। अनि मैले इलेक्ट्रिकको काम गर्थेँ कि खास।
ए,
अहिले त डिजिटल म्युजिक लाइटहरू आएको छ, त्यतिखेर आजभन्दा 20-25 वर्ष पहिले भनौँ न बढी भयो, त्यतिखेर म चाहिँ हातले डिजिटल लाइट बनाउँथेँ, स्टेज लाइट।
ओहो ओहो,
अनि एकजना मेरो साथी थियो गायक, ऊ पनि कुखुराको आवाज निकाल्ने, कुकुरको आवाज निकाल्ने, कागको आवाज निकाल्ने। उसको खालि मुख टल्ल परेर म हेरिरहन्थेँ।
ए
अनि बिस्तारै बिस्तारै मेरो मनमा आयो म पनि सिकौँ, यो पनि एउटा सायद ठुलै मेरो सपोर्ट, मेरो लागि सपोर्ट हुन्छ कि। बिस्तारै बिस्तारै म प्रयास गर्न थालेँ अनि यहाँसम्म पुगेँ।
ए कतिवटा त्यही चराचुरुङ्गी अथवा विभिन्न फरक फरक आवाज निकाल्नु?
अब गन्दाखेरि अब 35-40 वटा जति छ सबै, छुट्टै छुट्टै गर्दाखेरि 60-70 पुग्छ।
अब अरू त्यसमा चाहिँ यो बाहेक अरू के के?
यो बाहेक अब स्टेज प्रोग्राम गर्छु।
मतलब अब अहिले जति पनि सुन्ने हो त्योभन्दा अरू पनि सुन्नु न के के?
गधाको।
गधा कसरी गर्ने?
अनि जस्तै अब वीरगन्जतिर बोर्डर छेउछाउमा हाम्रै नेपालमा टाङ्गा टमटम हुन्छ। जसरी जति बेला त्यो घोडाले मार्छ नि चाबुक लिएर, घोडा जोरले कराउँछ अनि दौड्छ पिच बाटोमा, अनि आवाज आउँछ, यसरी हुन्छ। अनि मोटरसाइकल स्टार्ट गर्यो, अब गएर कहीँ बन्द भयो, के भयो के भयो, अनि हर्न बजाउँछ, अनि पछाडिबाट एम्बुलेन्स आउँछ, त्यस पछाडि बस हुन्छ। बाख्राको, त्यसपछि गाउँघरतिर त्यो बनमुर्गी भन्छ त्यसलाई, झिल्ला पनि भन्छ। अनि मयुर, अनि घरमा घरपालुवा बिरालो या अन्य पनि पहिले एक्लै हुन्छ, अनि ठुलो बिरालो आउँछ अनि झगडा गर्न खोज्छ,
थकाइ लाग्दैन?
लाग्दैन थकाइ। घाँटी अब कतिजना त सोच्दो रहेछ घाँटी दुख्छ के हुन्छ, तर सरस्वती देवीको कृपाले एक ठाउँमा मात्रै मैले ठाउँ पाएको छु यहाँ घाँटीमा, जति बोले पनि केही फरक पर्दैन।
हो हो। ट्रकको चाहिँ विशेष गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले अझ।
त्यस्तो
सुन्नु न अलिकति।
जस्तै टेम्पू अब उकालोमा पहिला पहिला विक्रम टेम्पू हुन्थ्यो होइन,
ट्रकको।
ट्रकको सर त्यो त खासै छैन त्यस्तो।
ओके, अब कहिले फर्किनुहुन्छ सप्तरी?
मौका पायो भने म त आइरहन्छु, यदि त्यस्तो पर्यो भइपऱ्यो भने जतिखेर म तयार छु।
अघि यो विशेष गरी थिएटरतिर चाहिँ यो लाइभ म्युजिक दिने, लाइभ साउन्ड दिने त्यस्ता कुराहरू चाहिँ दिनको लागि चाहिँ तपाईँहरू पनि तपाईँहरू जस्तो मान्छे चाहिँ एकदम काम लाग्दो रहेछ नि।
अब त्यो त अब सरको अब के छ, अब म रेडियोमा भएको बेलामा यदि एक घन्टाको कहानी छ मेरो रेडियोको, जसरी विभिन्न समसामयिक विषयलाई लिएर एक घन्टाको प्रोग्राम बनाउँछौँ हामी हप्तामा, साप्ताहिक प्रोग्राम। त्यसमा यदि भैँसीको आवाज जरुरी पर्यो, कुखुराको जरुरी पर्यो, कुकुरको जरुरी पर्यो, म आफै दिन्छु। अनि गाउँघरतिर बुढापाकाको मान्छे जुन हुन्छ नि बोलेको, त्यो मेरो रेडियोमा चर्चित छ।
ओके, ल अलिकति सुन्नुहुन्थ्यो त्यो आवाजहरू जस्तै
अब जसरी हाम्रो पुष्प सरलाई बोलाउनु पर्यो भने, ए पुष्प सर, ए यहाँ एकचोटि यहाँ आइदिनुहोस् न, मलाई धेरै असाध्यै सन्चो छैन, खै कुन गोटी कुन ट्याब्लेट खाने हो भने म आँखाले देख्दैन।
नेताहरू पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ।
नेताहरूको अब बिहारमा लालुको आवाज, अरे क्या करेंगे भाई, इस बार तो फिर हमारे ही समकक्षी नेता लोग हमको फंसा दिया चारा घोटाला में।
क्या करेंगे, जाते हैं जेल में रहेंगे, आराम से खाएंगे।
इन्डियन नेताहरूको कोही कोही अरू लालु बाहेक अरू केही छ?
नरेन्द्र मोदी।
अलिकति।
एकचोटि सिस्नुपानी नेपालको टिम पूर्वदेखि पश्चिमतिर आउँदै थियो। संजोगले राजविराजमा उहाँहरूसँग सम्पर्क भयो, कार्यक्रम पनि गर्न आउनु भएको थियो। मनोज गजुरेलजीसँग सम्पर्क भएको थियो, अरू अरू नारद के के नाम बिर्सेँ म। त्यो स्टेजमा उद्घोष गर्ने मौका मलाई मेरो जिम्मा मलाई दिनुभयो त्यहाँका हाम्रो एलडिओले कोमल प्रसाद धमला। अनि त्यतिखेर मनोज गजुरेलजी नरेन्द्र मोदीजीको आवाज निकाल्नुभयो। त्यतिखेर म पनि निकाल्नु कि जस्तो मैले लाग्यो। अनि अहिलेको समसामयिक विषयमा भन्नुपर्दाखेरि
हमारे देश में ये जो नोटबंदी का कार्यक्रम था ये हमने किया है। इससे हमारे देश की आर्थिक, सामाजिक और व्यापार बढ़ सकती है, ये मेरा वादा है।
यो काल्पनिक भनाइ हो।
ओके, कलाकारहरूको कोही गर्नुमा छ?
कलाकारी भन्नुपर्दाखेरि म मैथिली फिल्म 8-9 साल पहिले, 8 साल पहिले बनाएको थियो, सँगै जीवै सँगै मर्बै। हाम्रो काठमाडौँबाट प्राविधिक टिम जानुभएको थियो, राधेश्याम विश्वकर्मा, नकुलजी, सोमजी भन्ने यस्ता थिए। अनि त्यसपछि 2065 सालमा जतिखेर तराई टेलिभिजन वीरगन्जमा सञ्चालन भयो, त्यतिखेर 52 एपिसोडसम्म त्यो तराई टेलिभिजनमा हाम्रो सप्तरीबाटै निर्माण भइरहेको थियो टेलिसिरियल, त्यसमा काम गर्ने मौका पायो। अनि त्यसपछि
तपाईँले त्यसमा पनि काम गर्नुभयो?
हजुर।
क्यारिकेचर आवाज चाहिँ कलाकारहरूकोमा?
कलाकारहरूमा त्यो आवाज पनि समसामयिक विषय अनुसार मैले आवाज निकाले, आवाज पनि दिएको छु र आफ्नो क्यारेक्टर पनि गरेको छु। अनि त्यसपछि अब विभिन्न एल्बम यताउति भइरहन्छ।
ओहो, हिरोहरूको कसैको आवाज निकाल्नुहुन्छ अहिले?
अहिले त खास त्यस्तो छैन।
एकदम व्यस्तताको बावजुद पनि समय दिनुभयो। तपाईँको एकदम अद्भुत कला देखेर हामी छक्क पऱ्यौँ होइन। सब लाग्छ सबैलाई मनपर्छ होला भन्ने लाग्छ, कमेन्ट गर्नु होला होइन। कति वर्ष हुनुभयो तपाईँ?
48 सायद होला, 48-49।
ओके, यस्तो प्रतिभासँग मैले कुराकानी गर्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरले पनि धन्यवाद। आजको जस्तो मौका यदि मैले 15 वर्ष जति काठमाडौँ छोडेदेखि भन्नु पर्यो, 60मा काठमाडौँ छोडेँ, आज 74, 2074 हो, 14 वर्ष भयो। योभन्दा पहिले पाएको भए त सायद मलाई लाग्थ्यो धेरै गर्व ठान्थेँ म पनि।
जे भए पनि ढिलै भए पनि तपाईँसँग तपाईँको प्रतिभा सुन्न पायौँ, हामीले हेर्न पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। यहाँको सम्पूर्ण टिमलाई पनि, खास गरेर हाम्रो सरलाई पनि, उहाँ त्यो पुष्प सरलाई पनि, हजुरलाई पनि धन्यवाद।
thank you so much.
फर्सी नेटवर्क हेर्नकै लागि।